क्या सर, भेडीगोला जुनी अब यस्तै त हो। कुनै यस्तो माटो भुन्न पाइएन।
हजुर।
त्यो कचिलो भुन्न पाइएन, मेघा पनि आउँदै बहिनु पर्यो, विधवा पनि आउँदै।
तल भिड छ यस्तो।
यही त ठाउँ नबसो पनि आउँदैन सर। अब भिटा बस्यो भने खालि माथिल्लो ढुङ्गा आयो भने अब आफ्नो चोर लाग्न समस्या।
अब अरू ठाउँ बस्यो भने फेरि बोल्न पाइरह होइन?
बुन नपाइएला अब आफ्नो समुदाय बुन बुनाया भन्दा अचेल त चराउनै दिँदैनन्, कहीँ कहीँ राख्नै दिँदैनन् सर।
ए।
भेडीगोलालाई त समस्या धेरै समस्या।
धेरै समस्या है।
चराउनै दिँदैन।
यहाँ बिहान 3 बजे हिँडिहाल्नुहुन्छ?
3 बजे, कहिले 2 बजे, कहिले 1 बजे, कहिले 12 बजे।
टर्च लगाएर?
टर्च लगाएर।
अनि जङ्गलको बाटो?
जङ्गलको बाटो।
कति बजे पुग्नुहुन्छ यस्तो गन्तव्य स्थानमा बस्ने ठाउँमा?
11-12 बजे, कहिले त 1 बजे पनि पुग्छ।
त्यही बेलासम्म हिँडिराख्ने?
त्यही बेला हिँडिराख्ने।
हजुर।
भोक लागि।
भोक पनि लाग्दो होला है।
राति निद लाग्दो, राति ढुल्दै ढुल्दै हिँड्दा हुन्छ।
ए, ढुल्दै ढुल्दै? पहिला अब माथिबाट नुन ल्याउने, भोटदेखि तलदेखि चामल लिने होइन?
अहिले गाडी पुगेर अब जति बस्यो उति किन्दै खायो, अलिअलि ल्याए हौँ सर। अब जङ्गलको बाटो लाग्यो।
हजुर।
यो अब 2 कट्टासम्म चामल ल्याएको छौँ।
ए, भेडालाई पनि भारी हुन्छ नि त होइन? खाली भयो भने चाँडो हिँड्ने भए होइन? कति बाधा धेरै छन्?
बाधा छन् सर, 15-16 जति 20सम्म छन्।
एक वर्षमा कति बेच्नुहुन्छ?
एक वर्षमा बेचिन्छ 10-12वटा मात्रै बेचिन्छ।
जम्मा 10-12वटा?
कहिले कहिले त्यो होलसेलमा किन्ने मान्छे आयो भने बढी 40-50मा बिग्रिन्छ।
हजुर।
अलिअलि कार्टुनमा काट्ने 15-16, 10-12 दसैँतिर बिग्रिन्छन्।
ए। हजुर। तर यस्तो अप्ठ्यारो छ ठाउँ, यस्तोमा चाहिँ नबस्नु होला है, बच्चा छन्।